एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि मेरो पहिलाको भिडियोमा त झन् यति धेरै माया दिनुभएको छ सबैजनाले, झन् नचिन्नु भएको मान्छेहरूले पनि कमेन्ट गर्दा चाहिँ कति धेरै खुसी लाग्दो रहेछ, त्यसको लागि thank you. अनि जतिजनाले पनि मलाई भन्नुभएको छ प्लस कमेन्ट गर्नुभएको छ कि दुब्लाउने टिप्सहरू र स्किन केयरहरू, त्यसको लागि चाहिँ म नेक्स्ट नेक्स्ट डेजहरूमा भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ म हाम्रो लेडिजहरूलाई, वुमेनहरूलाई चाहिँ अलिक धेरै प्रायोरिटी जस्तो लाग्छ त्यसमै बनाउँछु क्या, त्यही भएर don't mind. अनि आज चाहिँ म प्रेग्नेन्सी केयर भन्ने टपिकमा भिडियो बनाउँछु। हुन त सबैजना हस्पिटल पनि जानुहुन्छ, अहिले त सबैजनालाई थाहा पनि छ होला यो त्यो, तर पनि म चाहिँ सुन्दा पनि बोर नलागोस्, डेप्थमा पनि जाँदिनँ। अनि मैले यो भिडियोले गर्दा चाहिँ जतिजनाले पनि हेर्नुहुन्छ नि, अलिअलि पोइन्ट भए पनि उहाँहरूको डेली लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहोस् कि हाम्रो प्रेग्नेन्ट वुमेनहरूले। अनि त्यही भएर चाहिँ अब म बनाउँछु, आफूसँग भएको नलेजहरू सेयर गर्छु हजुरहरूसँग। बोर नमानिकन हेरिदिनुहोस्। अनि अस्तिको जस्तै जति पनि जेन्ट्स साथीहरूले हेरिरहनु भएको छ, आफ्नो प्रेग्नेन्ट वाइफलाई चाहिँ यो हेरिसकेपछि अझै धेरै माया जरुरत रहेछ भन्ने बुझ्नुहुन्छ, झन् धेरै माया गर्नुहुन्छ भनेर मैले आश गरिसकेँ। प्रेग्नेन्सी केयर भन्ने बित्तिकै अब यहाँ चाहिँ अरू कुरामा चाहिँ हामी इन्डिभिजुअल मात्रै जोडिएको हुन्थ्यो, यसमा चाहिँ अब आमा र बच्चा दुईजनाको जोडिएको हुन्छ, त्यही भएर धेरै केयर चाहिन्छ। हामीले चाहिँ अब मेडिकल टर्ममा चाहिँ प्रेग्नेन्सीलाई तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ। अब सरलले हजुरहरूले बुझ्दाखेरि चाहिँ 9 महिनासम्मलाई 3-3 महिनामा डिफ्रेन्ट डिफ्रेन्ट फेजमा चाहिँ डिभाइड गरेको हुन्छ कि first trimester, second trimester, third trimester भनेर। अब फर्स्ट ट्राइमेस्टर भन्ने बित्तिकै चाहिँ 1 हप्तादेखि 13 हप्तासम्मको त्यो फेजलाई चाहिँ फर्स्ट ट्राइमेस्टर भन्छ होइन। अब मान्छेहरूको चाहिँ हाम्रो सोचाइ मेन्टालिटी चाहिँ कस्तो हुन्छ भने बच्चा जब पेट ठुलो भयो अर डेलिभरी गर्नेको टाइममा चाहिँ एकदमै धेरै केयरको जरुरत हुन्छ। यो सुरु सुरु मन्थ चाहिँ केही पनि होइन जस्तो लाग्छ नि, तर त्यो केही पनि होइन। फर्स्ट ट्राइमेस्टरमै क्या 3 महिनाभित्रमा चाहिँ बच्चाहरूको अङ्गहरू बनिसकेको हुन्छ नि त, त्यही भएर त्यति बेलामा चाहिँ त्यो मिसक्यारेजहरू जति पनि हुने जे हुने, प्रेग्नेन्ट भएको थाहा नभएर भारीहरू उचालेर ट्राभलहरू गरेर पनि हुने गर्छ क्या, कतिलाई थाहा हुँदैन नि त यो फेजमा पनि केयर चाहिन्छ भनेर। त्यही भएर फर्स्ट ट्राइमेस्टरमा चाहिँ एकदमै धेरै केयरको जरुरत पर्छ, सबैजनालाई ख्याल गर्नुहोस्। अनि अर्को कुरा अब प्रिनेटल केयरमा चाहिँ के पर्छ भन्दा एकदमै हेल्दी ह्याबिट बिल्ड अप गर्नुपर्ने हुन्छ। एक अरू बेलाको भन्दा पनि धेरै कसैले स्मोकहरू गर्नुहुन्छ, ड्रिङ्क्सहरू गर्नुहुन्छ भने चाहिँ कतिजनाको चाहिँ कल्चरमै मैले सुनेको छु कि अब ड्रिङ्क्सहरू चाहिँ सगुन भन्छ नि त, अनि खाइ पनि रहेको हुन्छ, तर खानु हुँदैन। अल्कोहल र स्मोक चाहिँ क्विट गर्नुपर्छ है प्रेग्नेन्ट हुँदाखेरि। अनि अरू अब आउँछ भिटामिन्सहरू सप्लिमेन्ट लिने। अब मेन चाहिँ फोलिक एसिड र क्याल्सियम प्रेग्नेन्ट हुँदा चाहिँ एकदमै खानुपर्छ। अब अहिले पाउनुहुन्न भने पनि अब कसरी अब अभाइलेबल छैन भने चाहिँ के गर्नु मिल्छ भन्दा अब यो पाउने भनेको चाहिँ ग्रिन भेजिसहरूमा हो, सिरियल्सहरू गेडागुडीहरूमा पाउँछ, प्लस नट्सहरू काजु किसमिसहरूमा चाहिँ यो पाउँछ फोलिक एसिड। तर सकेसम्म चाहिँ हजुरहरूले सप्लिमेन्ट लिएकै राम्रो, ट्याब्लेटै किनेर फोलिक एसिड र क्याल्सियमको चाहिँ है। अनि अब नजिया हुन्छ फर्स्ट फेजमा, हामीलाई नजिया भनेको एकदमै रिङ्गटाहरू लाग्ने, भमिटहरू आउने हुन्छ नि प्रेग्नेन्ट वुमेनहरूलाई। हजुरले चाहिँ के गर्न सक्नुहुन्छ यति बेला भने चाहिँ भिटामिन B6 भन्ने पाउँछ है, त्यो चाहिँ यही बेलाको लागि नजियाको लागि एकदमै सेफ पनि हो, यसले काम पनि गर्छ। त्यही भएर धेरै भमिटहरू हुने, नजियाहरू हुने, रिङ्गटाहरू लाग्नेले चाहिँ भिटामिन B6 लिएर खान सक्नुहुन्छ। साथसाथै घरमा चाहिँ घरेलु चाहिँ अदुवा हालेको चिया खाँदाखेरि चाहिँ अदुवाले पनि एकदमै मद्दत गर्छ त्यसको लागि। अनि चियाकै उसमा मैले जोड्न चाहेँ यति बेला चाहिँ सकेसम्म अरू चियाहरू, मिल्क टीहरू र कफीहरू चाहिँ सक्नुहुन्छ भने चाहिँ छोड्नुहोस्, यसले अलि फाइदा पनि गर्दैन। अनि अमिलो पिरो धेरै खान मन लाग्छ थाहा छ रे होइन, तर सकेसम्म कम खानुहोस्, एकदमै धेरै एफेक्ट गर्छ बच्चालाई है। एकछिनको लागि आफूलाई मिठो लाग्छ तर बच्चालाई एफेक्ट गर्छ, त्यही भएर कम नै खाइदिनुहोस् यो कुराहरू चाहिँ। अनि अब जति पनि हस्बेन्डहरू हुनुहुन्छ, अरू फ्यामिली मेम्बरहरू, अब यहाँ हेरिरहनु भएको दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, अब आफ्नो घरमा कोही प्रेग्नेन्ट छ भने चाहिँ एकदमै धेरै केयर दिनुहोस्। यस्तो बेलामा चाहिँ धेरै अब यति धेरै हर्मोनल चेन्ज भइरहेको हुन्छ कि प्रेग्नेन्सी भन्ने बित्तिकै हुन्छ नि एभ्रिडे चाहिँ न्यू जर्नी हो कि आज एउटा कुरा भएको हुन्छ, भोलि अर्कै कुरा। हजुरहरूले चाहिँ एभ्रिडे डिफ्रेन्ट डिफ्रेन्ट कुराको एक्सपिरियन्स गर्नुपर्छ कि प्रेग्नेन्ट हुँदाखेरि चाहिँ। अब सधैँभरि एउटै कुरा भइरहेको हुँदैन, आज यो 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 एभ्रिडे न्यू एक्सपिरियन्स हो कि प्रेग्नेन्सी भन्ने बित्तिकै। त्यही भएर कति बेला चाहिँ अब हजुरलाई एकदमै रुन मन लाग्ला, इरिटेट होला, कतिजनाको फ्यामिली प्रब्लम पनि हुन्छ, फ्रेस भइरहनु भएको हुँदैन होला, तर आफूले चाहिँ ट्राई गर्नुहोस् एकदमै धेरै ह्याप्पी हुने, किनभने बच्चालाई नै जान्छ त्यो सबै एफेक्टहरू चाहिँ बच्चालाई गर्छ। हजुरहरूको जस्तो मुड भइरहेको हुन्छ उसले त्यो फेस गर्नु परिरहेको हुन्छ। त्यही भएर अब कसरी चाहिँ आफू खुसी हुने त्यो काम गर्नुहोस्। अब कसैलाई चाहिँ आफ्नो सेल्फ केयर गरेर अब जस्तै फेस मास्कहरू लाउने, म्यानिक्योर पेडिक्योरहरू हुन्छ नि, त्यस्तो गर्दा फ्रेस हुन्छ भने चाहिँ त्यो गर्नु, आफूलाई सेल्फ केयर गरेर जे होस् आफू खुसी हुने बाटो खोज्नुहोस् कि। अब योगा गर्ने हो कि योगाले पनि एकदमै धेरै मद्दत गर्छ पोजिटिभ एनर्जीहरू कलेक्ट गर्न। अनि प्लस मेन अब सबैजनाको मेन्टालिटी हुन्छ नि सुतेर बस्ने, प्रेग्नेन्ट भन्ने बित्तिकै रेस्ट गर्ने, काम गर्नुहुन्न, त्यस्तो होइन। प्रेग्नेन्ट हुँदा चाहिँ झन् धेरै एक्सर्साइजको जरुरत हुन्छ। त्यही भएर अब के गर्न सक्नुहुन्न भने पनि वाकमा जाने ओर्ने चाहिँ गर्नुहोस्। यो बेलामा सबैभन्दा एसेन्सियल कुरा भनेको चाहिँ अब सुत्ने पोजिसन हो है। अब कतिजनालाई थाहा नै हुँदैन कसरी सुत्ने भनेर, अनि पेट पनि हुन्छ, कति गाह्रो भएर हुन्छ। बेस्ट पोजिसन हाम्रो सुत्न भनेको साइडमा नै हो। साइडमा सुत्दा पनि बेस्ट चाहिँ लेफ्ट साइडमा सुत्दाखेरि हुन्छ, किनकि लेफ्ट साइडमा सुत्दाखेरि चाहिँ न्युट्रिसन ब्लड सप्लाईहरू चाहिँ प्लासेन्टासम्म पुग्न मद्दत गर्छ। त्यही भएर सकेसम्म चाहिँ लेफ्ट साइडमा सुत्नुहोस्। अनि अघि मैले माथि भन्न छुटाएको कुरा चाहिँ प्रेग्नेन्ट हुँदाखेरि चाहिँ हामी अरू डेली लाइफमा अब टाउको दुख्यो, यो खायो यो खायो गरिरहेको हुन्छौँ नि त, औषधिहरू खाइरहेको हुन्छौँ नि त। त्यही भएर प्रेग्नेन्ट हुँदा चाहिँ धेरै ड्रग्सहरू सेफ हुँदैन प्रेग्नेन्सीमा, किनकि बच्चा पनि हुन्छ। त्यही भएर डक्टरसँग कन्सल्ट नगरी चाहिँ हजुरलाई जे नै भएको छ भने पनि के इभन ज्वरो आएको छ यो आएको छ भने प्यारासिटामोल एउटा चाहिँ सेफ ड्रग्स हो प्रेग्नेन्सीमा। त्यही पनि हजुरहरू चाहिँ के पनि कन्फर्म नगरी चाहिँ के पनि औषधि लिँदै नलिनुहोस्, के पनि नखानुहोस्। गाह्रो भयो यो भयो त्यो भयो भने पनि डक्टरसँग सल्लाह लिएर मात्रै औषधि खानुहोस् प्रेग्नेन्ट हुँदा त्यो टाइमभरि चाहिँ। अनि सुत्ने पोजिसन त्यो भयो, त्यो टाइम दिनुहोस्। आफ्नो पर्सनल हाइजिनको पनि एकदमै धेरै केयर गर्नुहोस्। सागसब्जीहरू, सिरियल्सहरू, गेडागुडी, सागसब्जी, हरियो सागपात चाहिँ एकदमै धेरै खानु। अनि अरू बेलामा बानी छ फ्रिजबाट निकाल्ने, फ्रुट्स खाने भने पनि यो टाइममा चाहिँ फलफुलहरू खाँदा अनि त्यस पछाडि सागसब्जीहरू खाँदा चाहिँ नपखाली चाहिँ खाँदै नखानुहोस्, मजाले पखालेर मात्रै खानुहोस्। अनि सबैभन्दा मेन इम्पोर्टेन्ट मेन अरू सबै त अब आजकल हामी हस्पिटल पनि जान्छौँ, जानै पर्ने कुरा हो। हस्पिटल रेगुलर मेडिकल चेकअप चाहिँ जानुपर्छ प्रेग्नेन्ट हुँदा, जानुहोस्, हस्बेन्डहरू लिएर जानुहोस्, जो पनि हुनुहुन्छ लिएर जानुहोस् है। अनि जसरी पनि अब जानु पर्यो, त्यहाँ पनि थाहा हुन्छ भनि नै रहनु भएको हुन्छ। तर सबैभन्दा चाहिँ ह्याप्पी चाहिँ हुनु पर्यो कि कसरी आफू ह्याप्पी हुने, मैले अघि भनिसकेँ। अब जे गर्दा खुसी लाग्छ त्यो गर्नुहोस्। अब साथसाथै हजुरहरूलाई केही भन्न पनि अब प्रब्लम भइरहेको छ, केही कुरा कसलाई खुलेर भन्न सक्नु भएको छैन भने चाहिँ म आइडी पनि दिन्छु है डिस्क्रिप्सनमा, मलाई पर्सनल मेसेज गर्न सक्नुहुन्छ। म आफूसँग भएको नलेज चाहिँ हजुरहरूसँग सेयर गर्न मोर देन ह्याप्पी छु। अब बसिरहनु भएन, हिँड्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, बरु सानोतिनो कामहरू केही गर्ने हो कि गर्नु पर्यो, तर सुतिरहन मात्रै, रेस्ट गर्न मात्रै भएन। अब कोही मम्मीहरू कति धेरै माया गरेर आफ्नो छोरीलाई होइन, रेस्ट गरे यस्तो यस्तो भन्नुहुन्छ नि, होइन है, अलिअलि कामहरू गर्नु पनि लाउनुहोस्, अलिअलि हिँड्न पनि लाउनुहोस्, बसी मात्रै नरहनुहोस्। अनि त्यसपछि आफू एकदमै धेरै खुसी हुनुहोस् यो टाइममा, एकदमै धेरै के गर्दा खुसी हुन्छ अब त्यो गर्नुहोस्। अनि केही छ अब भने मलाई comment down below, next video के हेर्न चाहनुहुन्छ हजुरहरू सबैजनाले मलाई कमेन्ट गर्नुहोस्, म नेक्स्ट भिडियो त्यही टपिकमा बनाउने ट्राई गर्नेछु। अनि जति पनि अहिले प्रेग्नेन्ट वुमेनहरू हुनुहुन्छ अब डेलिभरीको टाइम, हजुरहरू सबैलाई मेरो हार्टबाट all the best, safe delivery होस्। Thank you so much for watching. Please अरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु यो भिडियो। अब जो पनि प्रेग्नेन्ट हुनुहुन्छ अरू जसलाई पनि यो हेर्न जरुरत छ, अब सेयर चाहिँ गर्नुहोस् प्लिज। अनि आजलाई चाहिँ अब यति नै है। डेप्थमा चाहिँ अब यो त्यो भन्यो भने सबैलाई बोर लाग्छ हेर्न, त्यही भएर बाँकी नेक्स्ट भिडियोमा। Thank you so much.